अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। स्तरोन्नति र क्षमता विस्तार भएको 10 वर्षपछि प्रदेश अस्पताल बेनीको पूर्वाधार तयार भएको छ। 2072मा 15बाट 50 शैय्यामा स्तरोन्नति भएको बेनी अस्पतालले 10 वर्षपछि नयाँ पक्की भवनबाट सेवा सञ्चालन थालेको हो। अस्थायी भवनबाट सञ्चालन गरिँदै आएको अस्पतालको सेवा नयाँ भवनबाट सुरु गरिएको छ। अन्तरङ्ग र बहिरङ्ग विभागको सेवा नयाँ भवनबाट सञ्चालन भएको छ। अन्तिम चरणमा पुगेको भवन निर्माण कार्यले पूर्णता पाएपछि अन्य सेवा पनि नयाँ भवनमा सार्ने तयारी गरेको अस्पताल व्यवस्थापनले जनाएको छ।
पहिला अस्थायी संरचनामा हुँदाखेरि बिरामीहरूले दुःख पाउनु स्वाभाविकै थियो, भिडभाड म्यानेज गर्न गाह्रो थियो। अब अहिले चाहिँ र पुराना बिल्डिङहरू थिए, कतिपय बिल्डिङहरू एकदम सानो ठाउँमा दुई दुईवटा बेड लगाउनु पर्ने अवस्था थियो भने अहिले त्यो अवस्था चाहिँ हटेको छ।
अस्पताल भवन निर्माणको लागि महादेव खिम्ती गल्वा रफिना जेभी र सहरी विकास तथा भवन आयोजना बागलुङसँग 2073 मङ्सिर 21 गते सम्झौता भएको थियो। 18 करोड 84 लाख 8,089मा ठेक्का सम्झौता भएको योजना लक्ष्य अनुसार 2076 मङ्सिर 20 गते सम्पन्न हुनुपर्ने थियो। भवनको बाहिरी 500 मिटर सडक कालोपत्र काम भइरहेको छ। 4963 वर्ग मिटर क्षेत्रफलमा निर्माण गरिएको 4 तले 3वटा भवनको भित्री भाग प्लास्टर र रङरोगन गर्न, विद्युत पानी जडान गर्न, झ्यालढोका र टाइल राख्ने काम अन्तिम चरणमा पुगेको छ।